GTM Online TV.
Subscribe गरिदिनुहोस्।
शुभकामना मन्तव्यलाई नै अगाडि बढाउँदछु। शुभकामना मन्तव्य राखिदिनु हुन, यो अन्तिम शुभकामना मन्तव्य पनि रहेको छ, राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री छत्रप्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले एसियाली ऋण महासङ्घले मर्यादित व्यवसाय र प्रवृद्धिमा सहकारी भन्ने मूल नारालाई साकार पार्नका लागि दक्षिण एसियाका खास गरेर बचत तथा ऋण सहकारीमा काम गर्ने संस्थासँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ। हामी यहाँ राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य मात्र नभइकन हामी जिल्ला सहकारी बचत तथा ऋण सहकारी सङ्घको पनि सदस्य हो। नेपालको हकमा नेस्कुनको सदस्य हो र दक्षिण एसियाको हकमा एसियाली ऋण महासङ्घको सदस्य हो र विश्वको हकमा कुरा गर्दा विश्व ऋण महासङ्घको अन्तर्राष्ट्रिय ऋण महासङ्घको चाहिँ हामी सदस्य हो। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ यहाँबाट एसियाली ऋण महासङ्घ हुँदै माथिसम्म हाम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि हामी यो बचत तथा ऋण सहकारी संस्थामा बसेर थोरै अभ्यास गरिरहेका छौँ। हामीले सम्झौँ, हाम्रो बुवा आमाले, हाम्रो हजुरबा हजुरआमाले, त्योभन्दा अघिल्लो पुर्खाले आआफ्नो गच्छे अनुसारको व्यापार गर्नुभयो। कसैले धानको व्यापार गर्नुभयो होला, कसैले मकैको गर्नुभयो होला, कसैले पशुजन्य चिज वस्तुको व्यापार गर्नुभयो होला, कसैले हस्तकला र शिल्पकलाका सामग्रीहरूको व्यापार गर्नुभयो होला। तर आजको यो जुगमा आएर हामी पैसाको व्यापार गर्न सिकिरहेका छौँ। हामीले कसरी पैसाको व्यापार गर्दैछौँ भन्दा यो संस्थाको एकजना सदस्यको पैसा पहिला संस्थाले किन्छ, संस्थाले त्यो पैसा किनिसकेपछि अर्कोलाई बेच्छ। एउटाको पैसा बचतको रूपले लिन्छ र त्यही पैसा अर्कोलाई ऋणको रूपले दिन्छ। किनेर बेचिसकेपछि व्यापार भयो, व्यापार भइसकेपछि दुईटा चिज भयो, नाफा पनि भयो र सेवा पनि भयो। सहकारी व्यवसाय त्यस्तो व्यवसाय हो, एउटै ठाउँमा दुई तरिकाले नाफा हुन्छ। हामीले राखेको सेयरको हामी लाभांश पाउँछौँ, हामीले गरेको बचतको हामी ब्याज पाउँछौँ। त्यसले गर्दाखेरि सहकारी व्यवसाय चाहिँ मर्यादित व्यवसाय हो र यो व्यवसाय कहिले पनि घाटामा हुँदैन भन्ने कुरा सहकारीको सर्वमान्य सिद्धान्तले पुष्टि गरिसकेको छ। हामी भन्ने गर्छौँ, हामी यो सहकारी संस्थाका मालिक हौँ। फेरि हामी गर्ने के गर्छौँ भने हामी मालिक नचिनेको ठाउँमा कारोबार गर्ने गर्छौँ। राष्ट्र सेवक साकोसको हामी मालिक हौँ, हाम्रो सम्पूर्ण कारोबार हामी यहीँ गर्यौँ भने के होला? तर चक्र सरलाई सोधेँ मैले, सर मासिक बचत कति छ? 500 न्यूनतम, अधिकतम 5000, त्योभन्दा बढी हामी लिन सक्दैनौँ भन्नुभयो। किन नसक्नु भएको भन्दाखेरि हाम्रो लगानी हुँदैन। अन्तर सहकारी लगानी गर्नुहोस् न, तपाईँहरूलाई अन्तर सहकारी लगानी उहाँहरूले गराउनुहुन्छ। जति पैसा उब्रिन्छ तपाईँहरूको सबै अन्तर लगानी गर्नुहोस्। तर तपाईँ यो सहकारी संस्थाको मालिक हो, तपाईँ मालिक नभएको ठाउँमा किन, नचिनेको ठाउँमा किन कारोबार गरिराख्नु भएको छ? यहाँ सबै राष्ट्र सेवकहरू हुनुहुन्छ। तपाईँले नेपाल ब्याङ्कको कोही मालिक चिन्नुहुन्छ? सानिमा ब्याङ्कको कोही मालिक चिन्नु भएको छ? या ग्लोबल आइएमई ब्याङ्कको कोही मालिक चिन्नुहुन्न? अनि तपाईको सम्पूर्ण जीवनको कमाई मालिक नचिनेको ठाउँमा ठुल्ठुलो कारोबार गर्नुहुन्छ, आफू मालिक भएको ठाउँमा मरेर महिनाको 500 रुपियाँ बचत गर्नुहुन्छ। एउटा कुरा सुनाउन मन लाग्यो। म यहाँ देउराली सोसाइटीको अध्यक्ष भएको बेला इन्डियाको कर्नाटकमा एउटा भ्रमणमा जाने अवसर पाएको थिएँ। त्यहाँ भ्रमणमा जाँदाखेरि त्यहाँ गाउँ गाउँका संस्थाहरू कसरी चलेका छन्, उनीहरूको आर्थिक विकास कसरी भइरहेको छ भनेर एउटा सर्वेक्षण गर्ने अवसर पाइयो। ग्रामीण महिला संस्था ओटोका भन्ने संस्था एउटा सानो संस्थामा गइयो। त्यहाँ जाँदाखेरि त्यहाँ त हाम्रो उमेरको हिसाबले दिदीहरू हुनुहुँदो रहेछ त्यो संस्थामा। हामीले सोध्यौँ, दिदी तपाईँको यो संस्थामा कति पैसा छ, कति पैसा बचत गर्नुभएको छ भनेर सोधियो। सोद्धा 60 लाख आइसी अहिलेसम्म जम्मा गरेको छ भनेर उनीहरूले भन्छन्। 60 लाख आइसी भनेको नेपाली पैसा 1 करोड हो। एकजना महिलाको 1 करोड पैसा चाहिँ नेपाली पैसा 1 करोड पैसा जम्मा गरिसकेका छन्। कति वर्ष भयो तपाईँले जम्मा गर्नुभएको भनेर सोद्धाखेरि उनीहरू के भन्छन् भने अहिले 25 वर्ष जति भयो, 25 वर्षमा 60 लाख पैसा जम्मा गरेछ। तपाईँहरूले जम्मा गरेको पैसा कहिल्यै झिक्नुहुन्न? कहिल्यै झिक्दैनौँ, कहिल्यै झिक्दैनन् अरे। कसरी 60 लाख हुन सम्भव भयो? अब हामी त सोध्ने बुझ्न न गएको, सिक्न न गएको, हामीले सोधिरह्यौँ। उनीहरूले बडा मार्मिक कुरा गरे। सुरु सुरुमा 10 रुपियाँबाट महिनाको थालियो। महिनाको 10 रुपियाँ बचत गर्दाखेरि घरका श्रीमानहरूसँग लुकी लुकी गऱ्यौँ, लुकी लुकी भागी भागी मिटिङमा गयौँ। मिटिङमा जान दिँदैनथे। बचत गर्नलाई ठिक्क पारेको 10 रुपियाँ पनि चोरेर श्रीमानहरूले, छोरा मान्छेहरूले लगिदिन्थे। गर्दै गर्दै लाँदाखेरि 8-10 वर्षमा हाम्रो पैसा संस्थामा 20,000 भएछ। त्यो 20,000 पैसा हाम्रो भइरहेको बेला त्यहाँको ग्राम पञ्चायतले एक खेप जति बचत छ त्यति नै थपिदिने एउटा पोलिसी ल्यायो। हाम्रो पैसा 40,000 भयो, 1 लाख भयो, 2 लाख भयो, 5 लाख भयो, 10 लाख हुन थालेपछि घरको श्रीमानले ए तिम्रो बचत कहिले हो, तिम्रो मिटिङ कहिले हो, संस्थामा ओटकाको मिटिङमा कहिले जाने भनेर सोध्न थाले। आज ती महिलाहरूको त्यहाँ चाहिँ 60 लाख पैसा भइसक्यो। 60 लाख पैसा हुँदाखेरि 3 दिन अगाडि नै होइन कहिले पो तिमी जाऊ जाऊ मिटिङमा जाऊ, म घरको सबै गर्छु भन्न थाले। यसको मतलब के हो भने सम्पत्तिसँग पावर छ, शक्ति छ। त्यसले गर्दाखेरि पुरुष मात्र होइन महिलाहरूको अधिकार सम्पत्तिसँग जोडिएको हुन्छ। जबसम्म महिलाको हातमा पनि चाहिँ क्यारे आर्थिक पहुँच रह्यो भने मात्रै समान हिसाबले समाज अगाडि बढ्न सक्दछ। त्यसले गर्दाखेरि यो संस्थामा मैले कहाँनिर जोड्न खोजेको भने तपाईँहरू बचत गर्नुहुन्छ, महिनाको 15,000, 20,000, 25,000, 30,000, 50,000 कति तलब खानुहुन्छ त्यो बेगल कुरा हो। 5,000 बचत गर्नुहुन्छ। तपाईँले बचत गरेको यो महिना, यो पुस महिनामा बचत गरेको पैसा फागुन नपुगिकन झिक्नु भने यसको कुनै अर्थ छैन। बचत गर्नु र नगर्नुको कुनै अर्थ छैन। तर तपाईँ महिनाको 500 रुपियाँ मात्रै बचत गर्नुहोस्। तपाईँले बचत गरेको पैसा जीवन्त झिक्न मिलेन, झिक्नु हुँदैन। तपाईँले बचत गरेको पैसा कहिल्यै झिक्नु भएन। तपाईँलाई पैसा चाहियो भने यहीँबाट ऋण लिनुहोस्। त्यसले गर्दाखेरि के हो भने पुरानो प्रचलन के थियो भने हरेक मान्छेको आम्दानी हुन्छ। एउटा जन्मिएको बच्चादेखि मर्न लागेको चाहिँ 95 वर्षको बाबाको पनि आम्दानी हुन्छ। कसैको धेरै होला, कसैको थोरै होला। त्यो आम्दानीबाट खर्च गरेर रहेको चिज बचत भनिन्थ्यो पहिले पहिले, है, बुझिहाल्नुभयो। आम्दानी हुन्छ, आम्दानीबाट खर्च गरेर रहेको चिजलाई बचत भनिन्थ्यो। अहिले हिजो आज पुँजी विकास गर्नका लागि के भनिन्छ भने आम्दानी हुन्छ, आम्दानीबाट पहिला बचत अनि रहेको मात्रै खर्च भन्ने गरिन्छ। ठिक्क उल्टो छ। त्यसले गर्दाखेरि यदि पुँजीको विकास गर्ने हो भने बचत भनेको एउटा त्याग हो। हामीले त्याग गर्न सक्यौँ भने मात्रै यो सम्भव छ। त्यसले गर्दाखेरि हामीले यो संस्थामा पुँजीको विकास सँगसँगै सेवाहरू थप्दै जानुपर्दछ।
सेवाहरू थप्न सक्यौँ भने मात्रै सदस्यहरू हाम्रो संस्थामा आउने कुरामा, सहभागी हुने कुरामा सुनिश्चित गर्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईहरूको यो संस्था छोटै समयमा 14 वर्षको समयमा एउटा सुदृढ संस्थाको रूपमा विकास भएको प्रतिवेदन हेर्दाखेरि थाहा भयो। यसलाई आगामी दिनमा झन परिष्कृत गर्दै अगाडि बढ्नको लागि यो वार्षिक सभाबाट शुभकामना दिन चाहन्छु। र अन्त्यमा तपाईहरूको नि समय एकदमै छोटो छ, अफिस जानुपर्ने परिभाषित जिम्मेवारी उता छ। बिहान बेलुकाको समय उपयोग गरेर यो संस्था जसरी चलाउनु भएको छ त्यो प्रति पनि तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले यो संस्थाको 14औं वार्षिक साधारण सभामा मलाई प्रमुख अतिथिको हैसियतले आएर छलफल गर्न जुन अवसर दिनुभयो, केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, जय सहकारी।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।